भएको लागि
वाह नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु। आज पनि फेरि हामी अस्ति हिजो पनि बारी हामी गएको थियौँ होइन, चिरौटो बारी खन्न। आज पनि खेताला हुनुहुन्छ हाम्रो तल शान्तमा भाउजू, हामीले चाहिँ सकेका छैनौँ त्यहाँ। फेरि आज पनि जाँदैछौँ खन्नको लागि। पुरै हावा चलिरहेछ होइन, मौसम भन्नुपर्दाखेरि एकदमै है। अनि धुलो छ एकदमै, हेरिहाल्नुभयो यो गएको भिडियोमा होइन, एकदम म चाहिँ धुलो धुलो भएको थिएँ कि हर्क सम्पङ जस्तो। म चाहिँ हर्क सम्पङको एकदमै ठुलो फ्यान हो कि, उहाँलाई देखेर चाहिँ मलाई एकदमै जोसदार पुरा काम गर्नु मन लाग्छ। सो गाइजहरू होइन, तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ, एकदमै आशा छ होइन। अनि हामीलाई एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। आज पनि हामी दैनिक के अरे बारीसारी खेलाउँछौँ, खाजासाजा खेलाउँछौँ अनि खानासाना खान्छौँ, त्यही हो है त।
जाँदैछौँ, मेलोतिर लाग्यो। हाम्रो चाहिँ बारी खन्दैछौँ नि त, अनि एकदमै पानी नपरेर के धुलोले धुलो यति धेरै उठ्छ कि। अनि हाम्रो दिदी चाहिँ उहाँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ यहाँ डोको झ्यासहरू ढुङ्गाहरू टिप्नुलाई लाँदै गरेको। दिदी चाहिँ उहाँ जानुहुँदैछ। हाम्रो दिदी चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, अगाडि अगाडि जानुहुँदैछ। त्यो तल आउनुभएको दिदी चाहिँ। घाम पनि सानो छैन, हावा त्यस्तै, धुलो उठ्छ त्यस्तै, गाह्रो छ है, गाह्रो छ पानी नपरेर। कल्ल ल ल ल ल ल पानी बगेको हेर्दा त है कस्तो के आनन्द आउने हौ यस्तो गर्मीमा चाहिँ। ठिकै हिजो त्यो भाइ हेर्नुभयो आज जाँदैछ।
माथिल्लो तालमा छ कोदालेर लिएर आउँदा भाउजू र तिम्रो, म माथिल्लो सकेर आउँछु, भाउजूसँग यो खन्दै गर न।
चोया निकाल्यो।
नसो भन्नाले अम्लिसो घाँस काट्दाखेरि
अम्लिसो घाँस त्यो यसो काटिन्छ कि त्यो अलिकति चोया निस्केको हुँदो रहेछ नि सक्छ।
ए
म त डोको नलैजाउँ है, ढुङ्गा उँधो टिप्दै फ्याँक्नु
धुलो र है।
रहेछ।
ल यहाँ चाहिँ भाउजू र शर्मिलाले खनेछ, धुलो उडेर डङ्की घाम लागेको लागेको छ साथीहरू हाम्रोतिर चाहिँ एकदमै होइन। अनि पानी नपरेको चाहिँ दसैँदेखि पानी परेको छैन भन्दैछ हाम्रो गाउँघरको मान्छेहरूले, त्यही भएर एकदमै खडेरी लागिरहेको छ, हावा चलिरहेछ गन्न न न न न न यतातिर।
आउनु दिदी, जारखान आउनु न, कसले नि फोन गरेको
ल यो चाहिँ हामी बाह्रो बजाउँदैछौँ, आउनुहोस् है भाउजू।
12 बजी भन्दैछु। के को म बोलेकै छैन हो भनेर। अनि सजनाको पनि काममा बोलायो अरे होइन आज।
टन्टलापुर घाम लागिरहेछ, हामी चाहिँ बाह्रो बजाउँदैछौँ। बाह्रो बजाउनु भनेको चाहिँ यसो चिसो सिसो खाने हो क्या हाम्रो, यसो पानी खानेले पानी, या जाँड खानेले जाँड, रक्सी खानेले रक्सी, डिउसी खानेले डिउसी त नभनौँ छैन रहेछ है।
के गर्दैछ? ए
यस्तै छ है पुरै।
पठाइदे त्यो मेरो सोल्टिनीको एक्जाम हुँदैछ अरे, 1 गते मात्रै छुट्टी दिएको छ अरे। अनि बाउहरू त बहिनी होला नि, पैसा कमान तानेर भोटेमा बहिनी दिएको यो लाइन बढ्दैछ।
चैकोलाई भन्नु नि त।
यो दाजुलाई त दुईचोटि जोताउनु पर्दैछ भन्नु पर्दैछ। ए घरमा मान्छे गोरु त मसिनो होला हो दाजुभाइ। ए उनीहरूको ठुलो गोरु त बेचेको होइन? म बोकी लानु पऱ्यो भने चाहिँ बिर्सिगयो। धुलोले के
ए चिराउटो खन्नको लागि, चिराउटो रोप्नको लागि खन्दैछौँ। अब खाजा खाने बेला भयो, सर्कीले चाहिँ खाजा लिन जान्छ। पुरै धुलो छ क्या पुरै। आमामामा। ल जाऊ तिमी,
त्यसको त तरकारी चाहिएन।
ल ल जाऊ जाऊ जाऊ, ल छिटो छिटो छिटो, मिठो मिठो राम्रो राम्रो बनाएर खाजा खान्छ। कन्द के के ल्याउँछ ल्याउनु। ल यता खाजा आइपुगेको छ साथी, हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो। आउनुहोस् है, खाजा खाउँ। हजुर
ल ल ल
ल, हाम्रो चाहिँ यो आज अर्ग्यानिक खाजा, आलु पिँडालु।
15 र त के मजाले फेरि सबै गइ गइ माटै सरेको त।
कता चेती पठाएको छ?
तपाईँलाई बासी भात अलिकति केटाकेटी आएर कुकर उघार्नु नसक्ने।
ल म त्यही भएर खान्छु।
आज के कोल्टङ कोल्टङ गर्छ भन्छ त, यसो हेर्छु त दुईजना बसेर।
कति बेला आइपुगेछ तिनीहरू?
को अन्त अघि आएर खेलेको होला नि।
ए
अस्ति हाम्रो माइली फुपूले कसलेको मिठो छ भन्थ्यो।
ढल्लो ढल्लो छानेर अलिकति
माइलीले
माइली फुपूले
भोटीलाई दियो भने भन्थ्यो, कन्त दियो कि नि।
ल मैले लगिदिएको घिउ होला यत्रो बोकेको थियो अनि बिरालो।
खाजा खाइँदैछ है साथी, यस्तै छ धुलो ढुङ्गा माटोमा चाहिँ नि के अरे काम गर्नुपर्छ।
अनिल राईलाई आज त बासी भात ल्याइदिएको। बिहान केटाकेटी आउँछ होला भनेर पकाएको धेरै आएन।
काम गरेपछि जस्तो नि रुच्छ।
अनि चक्रै फेर्दा मेरो बत्ती बाटो
ल हामी चाहिँ खाजासाजा खाएर फेरि अब काममा लाग्दैछौँ।
अँ त्यसो र त होला नि।
अब हामीलाई थाहा हुँदैन।
जिउ दुखेर खोदाली खन्ने बानी हराइसकेको छु दर्शक वृन्द। अब हामी फेरि पनि लाग्दैछौँ। अब त्यो 3 घन्टा चाहिँ अब खन्नु पर्ला मजाले। धुलो ड्याङ ड्याङटी उडेको छ है, जोस जागार चलाएर पुरै म चाहिँ खन्दैछु। हर्क साम्पाङलाई सम्झेपछि मेरो चाहिँ जोस आउँछ क्या बेसरी। त्यही हर्क साम्पाङले भन्छ नि जहिले माटो छुनुपर्छ, ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्नुपर्छ भने जस्तै। अब कृषि प्रधान देशमा कृषि नगरी उपाय छैन होइन, खानु पऱ्यो। अब प्रायः जस्तो अब खेतबारीहरू बाँझो भइसक्यो, त्यही भएर अब माटो छुनुपर्छ है साथी। कोदालो कुत्तो सबैले बोक्ने बेला। भाउजूले सघाएको नि 3-4 दिन भइसक्यो।
कोदाली भोलि पर्सि गान्टे रहेछ यहाँ चाहिँ
गान्टे छ त।
भन्दै भन्दैछ।
ल।
त नि
धुलो त है आम्मामा। असोजदेखि दसैँदेखि पानी नपरेको चाहिँ 6 महिना 7 महिना भएछ हाम्रो ठाउँमा पानी नपरेको।
अब म चाहिँ खाना पकाउनु जाँदैछु साथीहरू। यहाँ दिदी र अनिल राई चाहिँ खनेर आउनुहुन्छ एकछिनमा। अनि अब म चाहिँ खाना पकाउने बेला भयो अनि जाँदैछु। लु गएको म, लु है दिदी। हजुर हजुर। ल यहाँ चाहिँ अनिल राई खन्दैछ, म चाहिँ खाना पकाउनु जाँदैछु घरतिर। उनीहरू चाहिँ बिस्तारै खनेर आउँछ अब।
लु मिठो मिठो पकाऊ, भाले साले काटेर खेताला छ, मजाले खानुपर्छ कलेको बेला। गड्याम गड्याम।
ल लु गएको
ल ल लु।
है, खनेर आउनु है। गएँ गएँ चिया ल म चाहिँ खाना बनाउनु सुरु गर्दैछु साथीहरू। घर आइसकेको छु म चाहिँ। अनि यहाँ चाहिँ चामल। ल म चाहिँ खाना बसाउँदैछु साथीहरू। यहाँ चाहिँ दाल छ मेरो, यो दाल चाहिँ मैले अघि बसाइराख्नु भएको छु। अनि अहिले बसाएको आएर हतार। ल यहाँ चाहिँ ब्रोइलरको मासु छ, यो चाहिँ मैले पकाउन लागिरहेको छु खेतालाको लागि होइन। अनि आज चाहिँ चट्ट ब्रोइलरको मासु खाउँ भनेर। यो मासु चाहिँ मैले धोइ पठाएको छु एक सरो। अनि यसलाई चाहिँ फेरि यहाँ पानी लाएर यत्तिकै एकचोटि उ गरी पठाउनु हो, हुम्काइ पठाउने, उमाली पठाउने, उमाली पठाउनु पर्छ। ल यसरी पानी लाएर यसलाई चाहिँ एकछिन उमाली पठाएर त्यसपछि चाहिँ काटेर टक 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 काटेर चाहिँ पकाउनु हो यो मासु चाहिँ। ल यहाँ चाहिँ यो चाहिँ बफाइ पठाएको यो मासु चाहिँ बफिँदैछ। यसलाई चाहिँ एकचोटि बफाइ पठाएर मात्र फ्राई गर्ने हो नि त। यसलाई चाहिँ बफाइ पठाएको है साथीहरू, पखेटा। यो चाहिँ फिलाको मासु छ। यो चाहिँ फोहोर हुन्छ नि त, त्यही भएर फोहोर चाहिँ यसरी गरी पठाएको कि धोएर एकचोटि बफाइ पठाउँ भनेर। ला ल यहाँ म चाहिँ तरकारी पकाउन लागेँ। अब चाहिँ मासु, ब्रोइलरको मासु छ, मासु चाहिँ पकाउनलाई काटिसकेको छु मैले चाहिँ, रेडी भइसकेको छ। ओह गर्मी पो। यता चाहिँ मेरो मसलाहरू छ, जिरा, अदुवा, यो चाहिँ सुकेर है यस्तो भएको कालो कालो सुकिसकेको छ पाखैमा राखेर। अनि यो चाहिँ लसुन, यो चाहिँ चिकनमा लाउने। अनि यता छ धनियाँ र यो लसुनको पत्ता पनि छ। यहाँ चाहिँ अब तरकारीको लागि यो चाहिँ
आजको दिन मलाई विद्या दिनु।
खुसी मान्छे हुन जान्छ।
पहिलेदेखि नै बिरामी थियो नि, पहिले पनि साह्रो हुन्थ्यो, हस्पिटल लगेको रहेछ।
हजुर होला, यहाँ भिडियो हालेको रहेछ।
यहाँ चाहिँ ल तरकारी रेडी भयो। अब चाहिँ मसाला पनि रेडी लाग्यो होला। ल यता चाहिँ तरकारी पाकेर रेडी भएको छ। यो चाहिँ अब ट्याक्कै उचालेर यहाँ राख्ने हो। अनि यहाँ चाहिँ दाल, यसलाई चाहिँ नजान्ने तरिकाले चाहिँ उमालेर त्यत्तिकै खाने दाल चाहिँ सादा।
मेरो यहाँ आज चाहिँ अन्डाको पकाइदिनु पठाउनु।
यता चाहिँ हाम्रो भाइ उमेश भाइ पनि आउनुभएको छ सामान ल्याउनुलाई।
हजुर हेलो, नमस्ते,
यता हाम्रो साइली रहेछ
मलाई त सधैँ देखिराख्नु हुने नै हो।
जसकोमा भाइ सबिनाकोतिर पनि सकिलाकोतिर।
सकिला, सबिना, मन्जिता, जिना जसकोमा पनि हो।
जङ्गली म्यान।
ल अब हामी चाहिँ काम सकेर आइसकेको छ, अब खाना लिँदैछौँ हामी चाहिँ। आज चाहिँ ब्रोइलरको मासु यो चाहिँ साथी
गोल खेल्दैछ। लाइन गएको।
अलिकति दिनु है। लु भयो भयो
खानु न भाउजू।
न हातैले खानुहुने? ए
कस्तो भयो नुन तरकारीहरू लाग्यो कि है? तपाईँलाई पनि हतार तल गएर फेरि है खाना पकाउनु पर्ने होला।
कोही खान्छ कि होइन, आए पनि पकाइदिन्छ।
50 रुपियाँ
पैसा दिइपठाउने ठिकै छ।
अनि के त्यति नै बियरको पैसा पुरा आयो। खानु देखाउनु यहाँ बोकिराख्दो रहेछ त। एउटा मात्रै दिन्छ र त पैसा किन पुग्दै छैन भन्छु म चाहिँ। लाइन पनि यतिखेर। ओहो कसले भनेको?
मासु ठिक ठिकै दिनु केटीले, अहिले खायो भने मात्रै।
यो घरपतिहरू के गर्दै हुनुहुन्छ?
बस्नु है त।
नै छोरो कहाँ पुगेर फेरि थपिरहेको
माम खाऊ, दाल खाऊ। कहाँ पुगिसक्यो केटा?
कहीँ हुन्छ घोप्ची घरमा।
के गर्छ घरमा?
त्यही तर भने त दिदीको पनि गएर पकाइदिनु पर्ने।
हुन्छ नि।
उस्तै हो तै पनि
हिजो त जिउडा खाने थियो मजाले, ल भात पका भन्नु।
खतरा गर्नु हुँदो रहेछ हौ काम त।
मैले तरकारी पनि नल्याउनु, मैले पुग्छ नि त।
खानु न नानी, के खाने? मेरो चारो नलगाऊ, चारो लगाइरहेको छु नि।
जेठी पनि रहेछ।
किन? ल यता चाहिँ खाना खाइसक्नु लाग्नुभयो दिदी र छोरीले। लाइन पनि कस्तो गइगएको हो भन खाना खाने बेलैमा चाहिँ। लु छोरी राख्नु है दिदी, छोरी राख्नु थालबटुकी सबै म धुन्छु। अब गएर बिचरा दाजुलाई फेरि पकाइदिनु पर्ने होला खाना।
के गर्दैछ?
ल यता चाहिँ खाना खाइसक्नुभयो दिदीले। पुङ्खामा राई के खाने हो? नखाइले खाऊ है छिटो, खाना त गम गम। छोरी राख्नु न त्यही, हात पखाल्नु, पैसा लगेर जानु है पैसा।
सबै छोरी पैसा भोलितिर लाँदा हुन्छ होला हौ, भोलितिर लाँदा
हजुर भोलितिर आउनुहुन्छ त?
आउँछु त
ए हस् न त, लु भोलि आउनु है त, भोलि बिहान। हस् हस् हस्।
ल यहाँ अब हामी बुढाबुढी पनि खाना खान लाग्यौँ। दर्शक साथीहरू, हामी चाहिँ बेलुका खाना खाँदैछौँ मजाले। आज चाहिँ ब्रोइलरको मासु ल्यायो बजारदेखि, कस्तो बनाइ।
लु बस
बस, कहाँ बस्ने बस।
दिनभरि बाँझो खनेर गलेको, अब भात खाएर मस्त सुतिन्छ।
दाल छ।
धुलोले ढाड दुखेर फेरि कोही ठाउँ त बाँझो साह्रो न साह्रो रहेछ,
त्यो त रहेछ।
धेरै ठाउँमा त्यसो छ त।
अझै सकेको छैन, कहिले सकेर नुहाउनु, अब नुहाएन धुलो भइहाल्यो।
म चाहिँ भोलि नुहाउने। ढोका उघारिदिएको अनि यसो फुटी निकालेर दुईवटा भन्दै थियो औँलाले।
खाएर रहेछ।
हजुर म उता गइ गई खाजा लगेर बिचराहरू ढिलो भइसकेको थियो र।
अँ, तपाईँ खाजा लिएर जानु।
हामी चाहिँ अब खानासाना पनि खाइसक्यौँ मजाले। आज चाहिँ ब्रोइलरको ब्रोइलरको मासुसँग मजाले खाइयो। मलाई चाहिँ एकदम जिउ थकाइ लागेको छ, निन्द्रा पनि लागिरहेछ होइन। तर अब भिडियो एडिट गर्नुपर्ने छ, के गर्ने यस्तै हो अब होइन। तपाईँहरूलाई फेरि खल्लो होला डेली भिडियो हाल्दै गरेको होइन, किन आज भिडियो आएन भनेर। अनि म चाहिँ अब भिडियो सिडियो एडिट गर्छु। अनि हामी सबै परिवार खाना खाएर एकदमै सबैजना सक्यौँ होइन। अनि अब हामीलाई तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर एकदम साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै हेरेर इन्जोय गर्नु होला, अनि एकदमै रमाउनु होला, उफ्रिनु होला, हाँस्नु होला, अनि एकदमै खुसी हुनु होला। अनि खुसी हुँदै हाँस्दै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो सम्पूर्ण परिवार फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन तपाईँको रात एकदमै सुखमय होस्, एकदम राम्रो होस् भन्दै बाई, गुड नाइट।